नमस्कार। आज हामी येशूको जीवनबारे लेखिएको सबैभन्दा पहिलो, सबैभन्दा छोटो अनि सबैभन्दा तेज गतिको विवरण अर्थात् मर्कूसको सुसमाचारको बारेमा कुरा गर्दैछौँ। साँच्चै यो पुस्तक पढ्दा यस्तो लाग्छ कि यो दौडिरहेको छ, एकदमै द्रुत गतिमा। तर किन होला? आखिर यसको पछाडि के रहस्य छ त? आउनुहोस् सँगै मिलेर यो कुरा पत्ता लगाउँ। यो सबै कुरा एउटा प्रश्नबाट सुरु गरौँ न है। आखिर सबैभन्दा पुरानो सुसमाचार किन यति धेरै तीव्र गति र एक्सनले भरिएको छ? यो पढ्दा एउटा रोमाञ्चक पता पढे जस्तो किन लाग्छ? घटनाहरू एकपछि अर्को यति छिटो हुन्छन् कि भनौँ न सास फेर्ने फुर्सद पनि हुँदैन। हो, यही प्रश्नको जवाफ खोज्दै जाँदा हामीले यो पुस्तकको खास पहिचान बुझ्नेछौँ। ल, पहिलो खण्डमा जाउँ, सुसमाचारको परिचय। अब सबैभन्दा पहिले त सुसमाचार शब्दको अर्थबाटै सुरु गर्नु पर्ला, होइन र? किनभने यही शब्दले नै पुरै पुस्तकको जग बसाल्छ। त्यसो भए सुसमाचारको अर्थ के हो त? सिधा भाषामा भन्दा शुभ समाचार वा गुड न्युज। तर कस्तो शुभ समाचार? यो समाचार हो कि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, पापीहरूका लागि मर्नुभयो अनि फेरि बौरेर वा पुनरुत्थान भएर जीवित हुनुभयो र उहाँमा विश्वास गर्ने सबैलाई उद्धारको बाटो देखाउनुहुन्छ। मर्कूसको पुस्तक ठिक यही शक्तिशाली घोषणाबाट सुरु हुन्छ। अब दोस्रो खण्डमा लागौं, लेखक, समय र पाठक। ल, अब यो किताब कसले लेख्यो, कहिले लेख्यो अनि कसका लागि लेख्यो भन्ने कुरा अलिक गहिराईमा गएर हेरौँ। यो पुस्तकका लेखक हुन् योहन्ना मर्कूस। अब रोचक कुरा के छ भने उनी येशूका 12 जना खास चेलाहरूमध्येका एक थिएनन्। उनी त प्रेरित पत्रुसका एकदमै नजिकका साथी थिए। तर उनको जीवनमा एउटा यस्तो घटना पनि छ, उनी आफ्नो पहिलो मिसनरी यात्रामा असफल भएर फर्किएका थिए। यो कुराले के देखाउँछ भने उनी कुनै सुपरम्यान थिएनन्, बरु हामी जस्तै सामान्य मान्छे थिए जसको कथामा एउटा निकै ठूलो पाठ लुकेको छ। उनीहरूको सम्बन्ध कति गहिरो थियो भन्ने कुरा पत्रुसले लेखेको एउटा पत्रबाट थाहा हुन्छ। त्यहाँ उनले मर्कूसलाई मेरो छोरो भनेर सम्बोधन गरेका छन्। कति न्यानो सम्बन्ध। यही कारणले गर्दा धेरैजसो बाइबलका विद्वानहरू के विश्वास गर्छन् भने मर्कूसको सुसमाचार वास्तवमा पत्रुसको आँखाले देखेको विवरण हो। मानौ पत्रुसले सुनाउँदै गए अनि मर्कूसले लेख्दै गए। यहाँ मर्कूसको जीवनबाट एउटा गजबको सन्देश पाइन्छ। परमेश्वरले असफल मानिसहरूलाई फेरि पनि प्रयोग गर्नुहुन्छ। सोच्नुहोस् त, पहिलो प्रयासमा असफल भएको व्यक्तिले नै येशूको जीवनको सबैभन्दा पहिलो विवरण लेखे। यसले के देखाउँछ भने विगतका गल्तीहरूले हाम्रो भविष्यको सम्भावनालाई कहिले रोक्दैन। अब कुरा गरौँ समयको। यो सुसमाचार लगभग इस्वी 55 देखि 65 को बीचमा रोममा लेखिएको थियो। अब त्यो समय कस्तो थियो होला, कल्पना गर्नुहोस् त। त्यो त्यही समय थियो जब सम्राट निरोले ईसाईहरूमाथि भयानक अत्याचार सुरु गरेका थिए। यो पृष्ठभूमि एकदमै महत्त्वपूर्ण छ, किनभने ज्यान जोगाउन सङ्घर्ष गरिरहेका मानिसहरूलाई लामो दार्शनिक प्रवचनको होइन, बरु येशूको शक्ति र कामको बारेमा तत्काल आश्वासनको खाँचो थियो। त्यसो भए यो किताब कसका लागि लेखिएको थियो त? सबै प्रमाणहरूले के देखाउँछ भने यो रोमी अर्थात् गैर यहुदी पाठकहरूका लागि लेखिएको हो। कसरी थाहा पाउने? हेर्नुहोस् है, मर्कूसले ठाउँ ठाउँमा यहुदी चलनहरूलाई व्याख्या गरेका छन्, जुन यहुदीहरूलाई त पहिले नै थाहा हुन्थ्यो। उनले स्थानीय अरामी भाषाका शब्दहरूलाई अनुवाद पनि गरिदिएका छन् अनि येशूको लामो वंशावली पनि दिएका छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले कार्य र शक्तिमा एकदमै जोड दिएका छन्। यो कुराले त्यसबेलाको रोमी संस्कृतिलाई सिधै छुन्थ्यो। अब तेस्रो खण्डमा जाउँ र यो पुस्तकको मुटुमै पुगौँ, सेवक राजा। आखिर यो पुस्तक लेख्नुको मुख्य उद्देश्य के थियो त? आउनुहोस् हेरौँ। मर्कूसले येशूलाई विभिन्न कोणबाट देखाउँछन्। किताबको सुरुमै उहाँलाई परमेश्वरका पुत्र भनेर घोषणा गरिन्छ। उहाँको मिसनको केन्द्रमा सेवकको भूमिका छ। उहाँले गर्नुभएका चमत्कारहरूले उहाँको शक्तिशाली रूप देखाउँछ। तर किताबको पछिल्लो भागमा उहाँको दुःख भोग्ने पक्षलाई पनि देखाइन्छ अनि अन्त्यमा क्रुसमा उहाँको उद्धारकर्ताको भूमिका छर्लङ्ग हुन्छ। यदि पुरै किताबलाई एउटै पदमा निचोर्ने हो भने त्यो हो मर्कूस 10:45। यसले येशूको उद्देश्यलाई एकदमै स्पष्ट पार्छ। उहाँ सेवा पाउन होइन, तर सेवा गर्न आउनुभयो अनि धेरैको लागि आफ्नो जीवन दिन आउनुभयो। हो, यही नै हो सेवक राजाको अवधारणा, जुन यो पुस्तकको केन्द्रमा छ। ल, अब चौथो खण्ड, एक फरक शैली। मर्कूसले आफ्नो सन्देश दिन एउटा एकदमै बेग्लै र अद्वितीय तरिका अपनाएका छन्। त्यो के हो? आउनुहोस् पत्ता लगाउँ। एउटा एकदमै रोचक तथ्य छ है, मर्कूसको सुसमाचारमा एउटा शब्द छ, तुरन्तै।
यो शब्द लगभग 40 पटक प्रयोग भएको छ। सोच्नुहोस् त, 40 पटक। यो कुनै संयोग होइन। यो शब्दलाई बारम्बार प्रयोग गरेर लेखकले कथामा एउटा गजबको गति र अत्यावश्यकताको भाव सृजना गरेका छन्। पढ्दा यस्तो लाग्छ कि घटनाहरू एकपछि अर्को एकदमै छिटो छिटो भइरहेका छन्।
यो एक्सन प्याक शैलीलाई अझ राम्ररी बुझ्न एउटा कुरा हेरौँ। मर्कूसले येशूका लामा लामा उपदेशहरूमा भन्दा उहाँका कामहरूमा, खास गरी चमत्कारहरूमा बढी ध्यान दिएका छन्। यो किताबमा करिब 18वटा फरक फरक चमत्कारको वर्णन छ। यसले के प्रमाणित गर्छ भने यो साँच्चै नै कार्यप्रधान सुसमाचार हो। यहाँ येशूले के भन्नुहुन्छ भन्दा पनि उहाँले के गर्नुहुन्छ भन्ने कुराले बढी महत्त्व राख्छ।
ल, अब अन्तिम खण्डमा आइपुगेका छौँ। आजको लागि मुख्य सन्देश। यति पुरानो किताबले आजको हाम्रो जीवनको लागि के अर्थ राख्छ त? मर्कूसको सुसमाचारले हामीलाई केही एकदमै शक्तिशाली र सधैँभरि सान्दर्भिक रहने पाठहरू सिकाउँछ। पहिलो, साँचो विश्वास भनेको सुन्नु मात्र होइन, यो त पछ्याउनु हो, हिँड्नु हो। दोस्रो, महानता शक्तिमा होइन, सेवामा भेटिन्छ। तेस्रो, दुःख नै कथाको अन्त्य होइन। अनि सबैभन्दा महत्त्वपूर्ण, साँचो आशा क्रुसपछिको पुनरुत्थानमा पाइन्छ।
यो सबै कुराको अन्त्यमा एउटा गहिरो प्रश्नमाथि विचार गरौँ। यदि सेवा नै महानताको साँचो मापदण्ड हो भने हाम्रो जीवनले के देखाइरहेको छ? हामी के कुरालाई नापिरहेका छौँ? यो प्रश्न साँच्चै सोच्न लायक छ।